नेपालले विश्वकप हार्नुका कारणहरू यस्ता छन्, तर सन्दीप लामिछानेलाई भने किन सफलता? दर्शकवृन्द, नेपालले आइसिसी टी20 विश्वकप 2024मा जितविहीन हुँदै बाहिरिन पर्यो। कम्तीमा 2 जितका साथ सुपर 8मा पुग्ने लक्ष्य राखेकोमा नेपालको विदेशी भूमिमा खराब ब्याटिङ यसपटक पनि दोहोरियो।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
त्यस्तै समूह डीमा नेपालले खेलेका 4 मध्ये 3 खेलमा हार बेहोर्यो र वर्षाका कारण टस पनि हुन नसकेकाले श्रीलङ्कासँग 1-1 अङ्क बाँड्न पुग्यो। विश्वकपको प्रदर्शनमा नेपाली बलरहरूले सन्तोषजनक प्रदर्शन गरे पनि ब्याटरहरू कमजोर देखिए। विश्वकप सन् 2024मा नेपालपछि ओमान, आयरल्यान्ड र पपुवा न्युगिनी मात्रै जितविहीन हुँदै बाहिरिएका छन्। नेपाल नेदरल्यान्डसँग 6 विकेट, दक्षिण अफ्रिका विरुद्ध 1 रन र बङ्गलादेशसँग 21 रनले पराजित भयो। नेपालले तिनै खेलमा हारको मुख्य खराब ब्याटिङ गरेका हुन्। विश्वकपको अतिरिक्त दबाब, खराब सट छनौट र कमजोर टिमको मानसिकता पनि कारक हुन्। प्रतियोगितामा नेपालबाट ओपनर तथा क्रिकेट किपर आसिफ शेखले 3 खेलमा सर्वाधिक 63 रन बनाए। आसिफले दक्षिण अफ्रिका विरुद्ध बनाएको 42 र कप्तान रोहित पौडेलले नेदरल्यान्ड्स विरुद्ध बनाएको 35 रन एकै खेलमा नेपाली ब्याटरको उच्च स्कोर रह्यो। प्रतियोगिताभर कुशल मल्लले 52 बलमा 37, रोहित पौडेलले 45 बलमा 36, दिपेन्द्र सिंह ऐरीले 48 बलमा 32, कुशल भुर्तेलले 39 बलमा 24, गुलसन झाले 25 बलमा 20, सोमपाल कामीले 11 बलमा 8 र सन्दीप जोराले 8 बलमा 1 रन बनाए। नेपालले टी20 विश्वकप खेले पनि प्रदर्शन ओडिआईमा जस्तै गर्न पुग्यो। करण केसीले 141.661 एक इनिङमा 12 बलमा 17 रन र अनिल शाहले 100मा 3 इनिङ 38 बलमा 38 रनको स्ट्राइक रेटमा ब्याटिङ गरे। अन्यको स्ट्राइक रेट 90 भन्दा माथि छैन। टी20 विश्वकप 2024मा अमेरिका र वेस्ट इन्डिजको कन्डिसनमा ब्याटिङ गर्न चुनौतीपूर्ण थियो।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
तर नेपालको एक रन नै बटुल्न कठिन पर्ने खालको होइन। नेदरल्यान्ड्स विरुद्ध 19/2 ओभरमा 106 रनमा अल आउट हुँदा नेपालका खेलाडीले 66 बल डट खेलेका थिए। उक्त लक्ष्य नेदरल्यान्ड्सले 18.4 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको थियो। नेपालले दक्षिण अफ्रिकालाई 20 ओभरमा 115/7 को अवस्थामा रोकेको थियो। स्पिनर कुशल भुर्तेलले 4 र दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिएका थिए। Quinton de Kock, Aiden Markram, Heinrich Klaasen र डेभिड मिलर जस्ता विश्व प्रसिद्ध टी20 ब्याटर विरुद्ध नेपाली बलरको बलिङ सामान्य थिएन। तर ब्याटिङमा पनि नेपालले 20 ओभरमा 4 विकेट गुमाउँदै 114 रन बनाएको थियो। दक्षिण अफ्रिका विरुद्ध 18 बलमा 18 रन चाहिँदा र हातमा 7 विकेट भएको अवस्थामा नेपालले हारेको थियो। अन्तिम 2 बलमा गुलसन झा रन जोड्न चुकेका थिए। नेपाली ब्याटरले 68 बल डट खेल्न पुगेका थिए। सोमबार नेपालले बङ्गलादेशलाई 19.3 ओभरमा 106 रनमा अल आउट गर्यो। टेस्ट मान्यता प्राप्त टोलीमाथि पहिलो जित हात पार्ने नेपाललाई ऐतिहासिक अवसर थियो, तर नेपालले 19/2 ओभरमा 85 रनमा अल आउट गर्यो। यो खेलमा नेपाली ब्याटरले 80 बल डट खेलेका थिए। डट बलको 50% मात्रै सिंगल रन जोड्न सकेको भए नेपालले तिनै खेलमा विजय हुन सक्ने आधार देखिन्छ। नेपाली ब्याटरले 3 खेलमा कुल 358 बल खेल्दा 305 रन बनाए। 214 डट बल छ। करण केसीले 2, आसिफ शेख, अनिल शाह, कुशल मल्ल, कुशल भुर्तेल, दिपेन्द्र गुलसन र सोमपाल कामीले 1-1 छक्का हाने। आसिफ शाहले 9, अनिल र रोहितले 5-5 चौका हाने। कुशल मल्ल र दिपेन्द्रले 2-2 तथा गुलसनले 1 चौका हानेका थिए। नेपाली खेलाडीले बाउन्ड्रीमा जोखिम लिन सकेनन्। लगातार डट र दबावमा आएर खराब सट खेल्दै क्रिकेटमा विकेट गुमाउन पुगेका थिए। विश्वकपमा नेपालका दिपेन्द्रले 6, रोहितले 2, कुशल भुर्तेलले 4, सोमपालले 3, सन्दीप लामिछानेले 2 र अविनाश बोहराले 1 विकेट लिए। 18 मध्ये 14 विकेट स्पिनरले लिएका थिए। टेस्ट टोली दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध बलिङ विश्वले तारिफ गरेको छ। यस विश्वकपमा नेदरल्यान्ड्सका म्याक्स ओडाउड बाहेक अन्य कुनै पनि ब्याटरले नेपाल विरुद्ध अर्धशतक हान्न सकेनन्। बलरले नेपाललाई सहज जितको आधार तय गरेका थिए, तर खराब ब्याटिङले जित निकाल्न सकेन। घरेलु मैदान त्रिवी बाहिर नेपाली ब्याटरको प्रदर्शन बिर्सन लायक नै छ।
विश्वकपको झन्डै एक महिना अघि आएर नेपालले अमेरिका र सेन्ट भिन्सेन्टमा अभ्यास गरेको थियो, तर ब्याटिङमा सुधार भएन। विशेष गरी दक्षिण अफ्रिका विरुद्ध प्रदर्शनले नेपालको विश्वभर चर्चा चुलिएको छ। पूर्व क्रिकेटरहरूले खुलेर तारिफ गरेका छन्। नेपाली समर्थकको माया र उपस्थितिले विश्वको ध्यान केन्द्रित गरेको छ। तर दक्षिण अफ्रिका विरुद्ध एक रनको हारले नेपाली टिमको आलोचना बेहोर्नु पर्यो भने समर्थकमा पनि चोट परेको छ। खराब ब्याटिङको प्रमुख कारण कन्डिसन अनुसार खेल्न नसक्नु रहेको क्रिकेट विश्लेषकहरू बताउँछन्।